निवेदन दर्ता गराइयो। जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक नामक पार्टी।
पार्टी एकता गर्ने नि त अब।
तपाईँ चाहिँ अध्यक्ष,
अध्यक्ष स्वागत नेपाल संयोजक।
उहाँहरूसँग पार्टी,
अब केही थपेर कस्तो बनाएर के गरेर गर्ने चाहिँ भन्दै त उहाँहरूको थप्ने बानी नै हो। लेनिनवाद, मार्क्सवाद, समाजवाद जम्मै वादैवाद, चारजना सांसद जिते अपवाद।
प्रधानमन्त्री शेरबहादुर देउवालाई यहाँलाई रेस्क्यु गरिदिनु भएकै हो अध्यादेश ल्याएर?
इन्क्लुसिभ डेमोक्रेटिक सिस्टममा चाहिँ त्यहाँ पार्टीले ढालेर
यो अध्यादेशले तपाईँहरूलाई त जोगाइदियो नि होइन? सञ्जीवनी जोगायो नि त तपाईँहरूलाई।
के गरिदियो?
सरकारमा जाने कुरा के हो?
सिग्नेचर गर्नुको लागि म आएको।
पार्टी एकता गर्ने नि त अब।
तपाईँ चाहिँ अध्यक्ष,
अध्यक्ष स्वागत नेपाल संयोजक।
उहाँहरूसँग पार्टी एकता हुन सक्दैन फेरि माधव नेपालसँग।
होइन, उहाँहरू सांसद साथी लिएर आउने भन्दा हामी स्वागत गर्न तयार छौँ।
अध्यक्ष चाहिँ तपाईँ हुनु पर्यो।
हाम्रो पार्टीमा हाम्रा एजेन्डाहरूको स्वीकार गरेर सांसद साथी ल्याउने भन्दा कि भोलि नै खुल्ला मञ्चमा हामी स्वागत कार्यक्रम राखिदिन्छौँ।
होइन, उहाँहरू खुला किताबमा केही थप्ने कुरा छ नि त।
अब केही थपेर कस्तो बनाएर के गरेर गर्ने चाहिँ भन्दै त उहाँहरूको थप्ने बानी नै हो। लेनिनवाद, मार्क्सवाद, समाजवाद जम्मै वादैवाद, चारजना सांसद जिते अपवाद हुने पार्टीको हामीलाई के मतलब छ र?
तपाईँहरूको त सांसद छैन, त्यसो किन भन्नु?
हाम्रो त सांसद, हामी त जाँदैछौँ त अगाडि। हामी सांसदले मन्त्री हुन पाइँदैन भन्दैछौँ। हामी सांसद हुँदा मन्त्री खान नपाउने व्यवस्था हुँदाखेरि मात्रै सांसद भएर जाने हो। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा 51% मतमा छौँ। त्यो भएको हुनाले अहिले नै हामी अब तपाईँहरू अगाडि नै भएको हुनाले भनिहालेँ।
हस्, धन्यवाद।
तपाईँ गतिशीलता हो के, साइकल भनेको गतिशीलताको प्रतीक हो। त्यस हुनाले चाहिँ हाम्रो पार्टी डाइनामिक पार्टी बनाइरहेका छौँ। हामी डाइनामिक पार्टीमै थियौँ र त्यसै हुनाले चाहिँ यसलाई गति दिनको लागि चाहिँ साइकल चुनाव चिन्ह हामीले राखेका छौँ र हामी लोकतान्त्रिक चाहिँ पद्धतिमा विश्वास गरेको हुनाले जसपा नेपाल चाहिँ हाम्रो चाहिँ लोकतान्त्रिक भनेर हामीले पार्टीको नाम राखेका छौँ। र निश्चित रूपमा चाहिँ के छ भने अहिले जुन हिसाबले चाहिँ त्यहाँ यो मुलुकलाई चाहिँ अब अस्थिरताको भमरीमा चाहिँ घचर्ने प्रयासहरू भइरहेका थियो, त्यसलाई चाहिँ रोक्नको लागि अहिलेको यो कदमले चाहिँ त्यहाँ नै एकदम यसले फाइदा गरेको छ। र अब चाहिँ के हुन्छ भने एउटा स्टेबिलिटी आउँछ र जो स्टेबिलिटीको भूमिकामा चाहिँ नि जनता समाजवादी पार्टी नेपाल चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने त्यो विश्वासका साथ हामी यो नयाँ पार्टी चाहिँ दर्ता गर्यौँ।
प्रधानमन्त्री शेरबहादुर देउवालाई यहाँलाई रेस्क्यु गरिदिनु भएकै हो अध्यादेश ल्याएर?
अब हेर्नुहोस्, प्रधानमन्त्री देउवाजीले अब हामीलाई रेस्क्यु गरेर भन्दा पनि अब एउटा कुरा हुन्छ नि, कुनै कसलाई के गरे के भने हिसाबमा हामीले यसलाई चाहिँ त्यहाँ पोजिटिभली ल्याएको छौँ र यसलाई एउटा पोलिटिकल हिसाबले चाहिँ के छ भन्नुहोस् भने अहिलेको मुलुकको चाहिँ अलि जुन अहिले चाहिँ यो स्टेलमेट थियो, यो स्टेलमेटलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ यो अध्यादेशले चाहिँ काम गर्छ। र यो अध्यादेशले के हुन्छ भन्नुहोस् भने यो अहिलेको स्थितिमा यो नेचुरल कोर्समा चाहिँ पोलिटिक्सलाई लिएर चाहिँ गएको छ भन्ने हामीले यसरी बुझेको छौँ त्यहाँनिर। त्यस बेला चाहिँ अहिले के भन्छ भने अलिकति अस्वाभाविक चाहिँ नि गठबन्धनहरू, अस्वाभाविक चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ नि पार्टीको भित्र जो गतिविधि थियो, अब यसले के भन्छ नि स्वाभाविक आफ्नो हिसाबले चाहिँ जौँमा अगाडि बढ्न यसले मद्दत पुर्याएको छ। हामी एउटा चाहिँ लोकतन्त्र विश्वास गर्ने पक्षधर, विशेष गरी महन्थ ठाकुर एउटा लोकतन्त्रको चाहिँ एउटा चाहिँ अत्यन्त ठुलो चाहिँ नि एउटा एक खालको चाहिँ त्यहाँ चाहिँ पर्सनालिटी व्यक्तित्व भएको हुनाले उहाँको नेतृत्वमा चाहिँ नि हामी लोकतान्त्रिक चाहिँ पद्धतिमा विश्वास गर्ने लोकतन्त्रवादीहरू, डेमोक्रेट्सहरूको चाहिँ नि यो पार्टी हामी बनाउन खोजिरहेको छौँ। यसले के हुन्छ भने एउटा रिपोलाइजेसन गर्ने हिसाब किताबमा चाहिँ डेमोक्रेटिक शक्तिले बलियो बनाउँछ।
यसअघि बहुल अध्यक्ष र दुई अध्यक्ष र अध्यक्ष मण्डलको परिकल्पना तपाईँहरूले गर्नुभएको थियो, पहिलोपटक एकल अध्यक्षमा गइरहनु भएको छ, कसरी भयो?
यो सबै चाहिँ अभ्यासहरू गरेर चाहिँ हामी अब थाकेर चाहिँ त्यहाँ चाहिँ हामी के भने एकल अध्यक्ष नै पार्टीको निम्ति चाहिँ त्यहाँ र त्यो अगाडि बढाउन सक्ने, त्यसले एउटा नेतृत्व दिन सक्ने, त्यसले चाहिँ नि अगाडि बढ्छ भन्ने विश्वास साथमा एकल अध्यक्ष हो, तर हामी चाहिँ के भने सामूहिक निर्णयको आधारमा एकल अध्यक्षको नेतृत्वमा हामी अगाडि बढ्न
पदाधिकारी पनि चयन गर्नुभएको छ अहिले?
पदाधिकारी अहिले हामी गर्न सकेका छैनौँ। र पदाधिकारी चाहिँ के छ भने हामी कम्प्लिटली यो पार्टीले चाहिँ नि एउटा चाहिँ इन्क्लुसिभ डेमोक्रेटिक सिस्टममा चाहिँ त्यहाँ पार्टीले ढालेर पार्टी पूर्ण रूपमा चाहिँ समावेशी बनाउने हिसाब किताबले गर्दाखेरि हामी यो पदाधिकारी बनाउने बेलामा पनि सबै खालको चाहिँ त्यहाँ चाहिँ नि जात, वर्ग, धर्म, लिङ्गदेखि लिएर भने नेपाल देखियोस् यो पार्टीमा भन्ने खालले चाहिँ हामी त्यसको निम्ति हामी अहिले चाहिँ त्यहाँ चाहिँ यो समय नपुगेका हुनाले त्यो आधारमा चाहिँ हामी यसलाई चाहिँ इन्क्लुसिभ डेमोक्रेटिक पार्टी बनाउन खोजिरहेको छौँ र पदाधिकारी बन्ने बेलामा चाहिँ सारा नेपाल यो पार्टीमा अटाउँछ भन्ने हामीलाई आशा
यो दल विभाजनको अध्यादेशका लागि अहिले देशैभरि विरोध भइराखेको बेलामा एउटा यसले राजनीतिक प्रणालीलाई कमजोर बनाउँछ, लोकतन्त्रलाई कमजोर पार्छ भन्ने विश्लेषणहरू र टिप्पणी भइरहेको अवस्थामा यहाँहरूले कसरी लिनुभएको छ?
छ। सबभन्दा फेरि कुरो के हुन्छ भने नि दल विभाजन गर्ने, दल एकीकरण गर्ने या दल टुट्ने या टुक्रा फुक्रा हुने भन्ने कुरो चाहिँ राजनीतिक प्रक्रिया, यो प्रक्रिया हो चाहिँ त्यहाँ। कुन प्रक्रियाले मुलुकलाई राजनीतिक स्थिरता दिन्छ, स्थायित्व दिन्छ, त्यो चाहिँ प्रक्रिया चाहिँ वास्तवमा स्वागतयोग्य प्रक्रिया हुन्छ त्यहाँ। हिजोको अवस्थामा के देखिएको थियो भन्दा चाहिँ विगतको चाहिँ अनुभव हामीले हेर्दाखेरि दलहरू चाहिँ धेरै सानसानो सानसानो टुक्रामा विभाजित भएर पोलिटिकल स्टेबिलिटी चाहिँ हुन सकेको थिएन। त आज कस्तो भयो भने चाहिँ पोलिटिकल स्टेबिलिटीको लागि पनि दल विभाजन हुनुपर्ने अवस्था भयो कि।
भने विभिन्न चाहिँ विपरीत विचारधाराहरू, विपरीत चाहिँ दृष्टिकोणहरू, विपरीत चाहिँ त्यहाँ चाहिँ मान्यताहरू बोकेका मानिसहरू एउटा पार्टीमा अड्दाखेरि चाहिँ त्यहाँ के भन्थ्यो, पार्टी चाहिँ स्वाभाविक हिसाबले चाहिँ चल्न सक्ने अवस्था नदेखेको हुनाले चाहिँ अब एउटा के भने स्वाभाविक रूपमा अगाडि बढ्नको लागि चाहिँ मन मिल्नेहरू, विचार मिल्नेहरू, दृष्टिकोण मिल्नेहरूले चाहिँ अलग अलग बसेर चाहिँ के छ भन्दा चाहिँ अगाडि बढाउन सकिन्छ। यसले अर्को पनि एउटा कल्चर के ल्याउँछ भन्दा चाहिँ नेपाल जस्तो मुलुकमा चाहिँ त्यहाँ चाहिँ अब अलायन्स पोलिटिक्सको लागि चाहिँ यसले अगाडि बढाउँछ त्यहाँ, त्यो नेपालको लागि आवश्यकता हो। हामीले अहिलेसम्म अनुभव के गरेको छौँ भने सिङ्गल पार्टिजहरू छ त्यहाँ, जस्तै दुई पार्टीमा जाँदाखेरि कङ्ग्रेस पार्टी, एमाले पार्टी, दुई पार्टीमा जाँदाखेरि के छ भने पार्टीले सबैले चाहिँ समेट्न पनि नसक्ने, तर अरू ठाउँमा जाने अवस्था पनि नबन्ने। अब अहिले के हुन्छ भन्दा चाहिँ मलाई लाग्छ डेमोक्रेटिक अलायन्सहरू बन्छ, लेफ्टका अलायन्सहरू बन्छन्, सोसलिस्ट अलायन्सहरू बन्छ। अब यो अलायन्सको पोलिटिक्सले के गर्छ भने चाहिँ हाम्रो जस्तो देशलाई चाहिँ अगाडि बढाउनु चाहिँ मद्दत पुग्छ। त्यसमा मलाई के लाग्छ, अहिलेको यो दल विभाजनले चाहिँ त्यहाँ नेपालको राजनीतिमा नयाँ कोर्सहरू चाहिँ त्यहाँ चाहिँ यसले चाहिँ अगाडि बढाउँछ र यसले चाहिँ स्थापित एउटा स्थायित्व पनि दिन्छ। अहिले यसले के देखाउने भयो भने चाहिँ कमसेकम 17 महिना जुन हाम्रो चाहिँ चुनाव बाँकी छ अहिले, तबसम्म कमसेकम के भने पार्लियामेन्टले चाहिँ स्टेबल भएर चाहिँ अगाडि बढ्छ।
देउवा सरकारमा तपाईँहरू जाने हो अब?
अब अहिले त हामी पार्टी बनाउँदैछौँ र हामीले के भनेका छौँ, जहिले पनि हामीले भन्ने बेलामा चाहिँ पार्टी बनाउँदैछौँ, हाम्रा माग मुद्दा कुराहरू छन्। हिजो हामीले के छ भने यो अब हामीलाई प्रधानमन्त्रीलाई हामीले भेट्यौँ, हिजो पनि हामीले प्रधानमन्त्रीलाई चाहिँ के छ भने हाम्रो माग मुद्दामा हाम्रा कैयौँ चाहिँ अहिले नेताहरू चाहिँ जेलमा छन्, हाम्रा मुद्दाहरू परिरहेको छ। रेशम चौधरी चाहिँ त्यहाँ त्यो नेता हामीसँग उहाँ जेलमा हुनुहुन्छ, उहाँको रिहाईको बारेमा कुराहरू हामीले उठाएका छौँ। त्यहाँ संविधान संशोधनको बारेमा हामीले कार्यदल समेत बनाएका थियौँ, अहिले यो कार्यदल भन्ने कुरो भयो। यी सब विषयहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। स्वाभाविक कुरा के छ भन्दा चाहिँ हामीले यो सरकारलाई मत पनि दिएका छौँ र यो सरकारको स्थायित्वलाई र स्टेबिलिटीको लागि चाहिँ के गर्नुपर्छ त्यो कुरा गर्न हामी चाहिँ तयार छौँ।
र लास्ट
अहिलेको अध्यादेशले त झन् पार्टीहरूलाई झन् सानो सानो टुक्रा बनाउँदैन र?
मैले भने के भने नि, हिजोको अवस्था के थियो भने चाहिँ डल्ला डल्ला पार्टी भएको हुनाले चाहिँ मन पनि नमिले तापनि पार्टीभित्र नै यति अन्तर्द्वन्द्व थियो कि चाहिँ र यसले स्टेबिलिटी ल्याउन सकिरहेको थिएन। होइन भने हामी एउटै कुरो इमेजिन गरौँ कि चाहिँ यति लामो समयपछि नेपाली जनताले चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीलाई यत्रो प्रचण्ड मत दिएर एकलौटी हिसाबले सरकार चलाउन यत्रो चाहिँ जनादेश दिँदा दिँदै पनि 3 वर्षमा त्यो जनादेश चाहिँ टिक्न सकेन त्यहाँ। त्यो किनभने अरू पार्टीले गरे पनि होइन, पार्टीको आफ्नै आन्तरिक किचलो, आफ्नो आन्तरिक द्वन्द्व र आन्तरिक व्यवस्थापनको कमीले गर्दा फेरि कुराहरू भयो, जसको परिणाम आज के भन्छ नि पार्टीहरू चाहिँ विभिन्न टुक्रामा हुने स्थिति भयो। त्यसमा चाहिँ त्यसलाई चाहिँ के भन्छ भने जबसम्म त्यसलाई एउटा बाटो नदिएपछि त्यहाँबाट चाहिँ नि त्यसले ब्रस गर्छ, फुट्छ। हामीले खोलालाई एउटा बाटो दिएन भने चाहिँ बाँध फुट्छ, फुटेको बाँधले नोक्सान गर्छ। त्यसो यसलाई व्यवस्थित हिसाबले यदि हामीले फोड्न सक्यौँ भने चाहिँ नि त्यसले के भन्छ भने बाटो एउटा दिन्छ र त्यसले एउटा चाहिँ नि कोर्स लिएर जान्छ। र मलाई के लाग्छ भने चाहिँ अहिले यसले चाहिँ नेपाललाई स्टेबल
रेशमलाल चौधरीलाई उताबाट अद्यावधि गरिसकेको छ होइन, उहाँलाई कार्यकारिणीमा अद्यावधि गरिसकेको छ निर्वाचन आयोगले, तपाईँहरूले पनि नाम पठाउनु भएको छ, यस विषयमा कसरी हो? उता त आधिकारिकता पाइसक्नु भएको छ रेशमलाल चौधरीले,
यस्तो छ, हामीले बुझ्दा फेरि उहाँको नाम राखिएको छ उतापट्टिबाट, उहाँको शनाखत भएको छैन र उहाँले चाहिँ त्यो आफ्नो सिग्नेचर शनाखत गर्नुभएको छैन र उहाँले हाम्रो पक्षमा चाहिँ नि उहाँको चाहिँ नि उहाँले शनाखत सिग्नेचर गर्नुभएको छ।
तटस्थ बस्नु भएको छ। ए
उहाँको शनाखत चाहिँ नि कारागारमै त्यहाँको चाहिँ त्यहाँ जुन कार्यालय प्रमुख, कारागार प्रमुख हुनुहुन्छ उहाँले प्रमाणित गरेर पठाएको हुनाले चाहिँ हामीसँग आधिकारिक सिग्नेचर भएको हुनाले उहाँलाई चाहिँ हामीले हाम्रो चाहिँ पक्षमा राखेका छौँ,
हजुर, ए रेशम चौधरीको सिग्नेचर उता नभएका कारणले त्यो आधिकारिक भएको छैन।
माने शनाखत भएको छैन।
तपाईँहरूले आज
त्यसो नाम मात्र छ, उहाँ चाहिँ हाम्रो चाहिँ पक्षमा चाहिँ उहाँको चाहिँ सिग्नेचर शनाखत भएरै आएको हुनाले उहाँ हाम्रो पक्षमा उभिनु भएको छ। किनभने चाहिँ उहाँसँग त्यो मुद्दा छ जुन मुद्दा हामीले उठाइरहेका छौँ।
एउटा बाटो खोल्यो यो अध्यादेशले, त्यो बाटोको प्रयोग गर्दैछ।
रेस्क्यु भयो नि त, पार्टीविहीन भएको हुनुभएको अवस्था थियो यो अध्यादेशले।
पार्टीहीन भएको होइन, किनभने निर्वाचन आयोगको योभन्दा अगाडिको फैसला पनि हेर्ने हो भने हामीलाई अर्को पार्टी खोल भनेर दिइराखेको थियो। पार्टीविहीन कसरी हुन्छ?
यो अध्यादेश हुनुभन्दा अगाडि आउनुभन्दा पनि त गर्न सक्नुहुन्थ्यो नि निवेदन दर्ता त।
त्यो त हाम्रो इच्छा हो नि, हिजो किन आएनौ आज किन आयो भन्ने प्रश्न हुन्छ।
ल दाइलाई शुभकामना त।
ल धन्यवाद।
यो अध्यादेशले।
ल हजुरले लिउँ न केही अलिकति, ल के के भयो अलिकति बताइदिनुहोस् न।
अब निवेदन दर्ता गराइयो। जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक नामक पार्टी दर्ता गराइएको छ। विधि प्रक्रिया पुरा गरेर निर्वाचन आयोगले हामीलाई प्रमाणपत्र दिन्छ।
पार्टीको नाम
जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक।
केन्द्रीय सदस्य कति?
हामी अब एकजना हाम्रो अध्यक्ष मान्य महन्थ ठाकुर र एकजना वरिष्ठ नेता राजेन्द्र महतो र बाँकी कार्यकारिणी समितिको सदस्य र चाँडै हामी चाहिँ सबै कार्यकारिणी सदस्यहरूलाई पदाधिकारीको रूपमा पदभार चाहिँ हामी के अरे हामी गर्छौँ।
छोटो समयमा यहाँहरूको पार्टी विभाजन पनि भयो होइन, यो तपाईँहरूको पार्टीलाई चाहिँ मिल्ने, विभाजन हुने, फुट्ने भन्ने एउटा उपमा दिइन्छ, किन यहाँसम्म आइपुग्यो तपाईँहरूको पार्टी?
होइन, देशमा त पार्टी टुटफुट त भइरहन्छ नि। अब सबै पार्टी टुटफुट भएको छ विभिन्न कालखण्डमा। हाम्रो पार्टी पनि अब जुट्या थियो, त उपेनजीले चाहिँ जोड्न चाहनु भएन अनि टुटिसक्यो।
अब यहाँहरू सरकारमा जानुहुन्छ?
तपाईँको संसदीय दलमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ?
सरकारमा जाने विषयको के हो? यहाँ
संसदीय दलमा हाम्रो 15 जना।
सरकारमा जाने कुरा के हो?
सरकारमा जानुहुन्छ कि जानुहुन्न तपाईँहरू?
जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक।
दर्ता नम्बर कति हो?
दर्ता नम्बर अहिले पाउनुहुन्छ।
यहाँ सरकारमा जानुहुन्छ कि जानुहुन्न? अब त्यो विषयमा के हुन्छ?
सरकारमा के गर्नुहुन्छ?
अब सरकारमा त अहिले पार्टी दर्ता भएको छ, माग मुद्दाहरू राखिएको छ, समर्थन पनि गरे हो।
यहाँ
अब हेर्नु सरकार जो नीति कार्यक्रममा राखेको छ त्यो कसरी अगाडि बढाउँछ होइन।
उपेन्द्र
अध्यादेशको 14 बुँदा चाहिँ भए तपाईँहरूलाई त फाइदै भयो नि।
र बाबुराम भट्टराई अनुसार यहाँहरूको औपचारिक संवाद सकियो आजबाट पार्टी गठन।
तपाईँहरूलाई धेरै फाइदा भयो नि।
तपाईँहरूले राखेको मागमध्ये के के पुरा भयो अहिलेसम्म?
अब कुनै कुनै अध्यादेशले फाइदा पनि गर्छ नि त
तपाईँहरूलाई अध्यक्षले फाइदा गर्यो होइन त?
होइन। पार्टी अब पार्टी सिस्टम त्यसले त अहिले त आवश्यकता थियो भने आयो, त्यसबाट पार्टी निर्वाचन आयोगमा आयो, त्यो त ठिकै छ नि। के भन्नु।
अब तपाईँहरू सत्ता पक्ष कि प्रतिपक्ष?
महन्थ ठाकुर अध्यक्षतामा अहिले कार्यकारिणी समिति छ र त्यो कार्यकारिणी समितिले चाहिँ केही दिनपछि त्यसलाई चाहिँ पदाधिकारीले पूर्णता पाउनेछ र त्यो पदाधिकारीले पाउने पूर्णता चाहिँ हामीले समावेशी आधारमा हामी पदाधिकारीलाई पूर्णता दिनेछौँ। अर्को कुरो के छ भने विगतका हामी जति पनि अनुभव हामीले गऱ्यौँ, अध्यक्ष मण्डल बनायौँ, दुई अध्यक्ष बनायौँ, सङ्घीय परिषद अध्यक्ष बनायौँ, तमाम जुन कुरा भन्यौँ, यो सबै अनुभवले के देखियो भने चाहिँ एकल अध्यक्ष तर सामूहिक निर्णय, एउटा अध्यक्ष र सामूहिक निर्णयले मात्रै पार्टी चाहिँ अगाडि बढ्दो रहेछ र त्यसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले अहिलेको हाम्रो पार्टीको हिसाबले चाहिँ एकल अध्यक्ष हो, सामूहिक निर्णय हुन्छ। पदाधिकारीमा चाहिँ हाम्रो पदाधिकारी व्यवस्था गरेका छ, अहिले हामी नाम दिएका छैनौँ तर पदाधिकारी व्यवस्था गरेका छ। हाम्रो पार्टीमा अध्यक्ष हुनेछ, सहअध्यक्ष हुनेछन्, वरिष्ठ नेताजीहरू हुनेछन्, वरिष्ठ उपाध्यक्ष हुनेछ, उपाध्यक्ष हुनेछ, अब सहसचिव के सचिवहरू हुनेछन्, सहसचिव हुनेछन्, त्यस किसिमबाट चाहिँ कोषाध्यक्ष हुनेछ, प्रवक्ता, यसरी चाहिँ पदाधिकारीहरू चाहिँ त्यहाँ रहनेछ। अहिलेसम्म हामीले पदाधिकारी पदनाम हामीले दिएका छैनौँ। अहिले चाहिँ अध्यक्ष महन्थ ठाकुरजीको अध्यक्षतामा पार्टी गठन भएको छ। हामी केही दिनभित्र चाहिँ यसलाई चाहिँ समावेशीको आधारमा यसलाई पूर्णता दिनेछौँ र फुल फ्लेज हिसाबले पार्टी अगाडि बढ्नेछौँ।
यो जनता समाजवादी पार्टी लोकतान्त्रिक भनेर दर्ता गरेर चाहिँ किन झुक्क्याउन खोजे? अलि राम्रो नाम राखे भइहाल्थ्यो नि, मिल्दोजुल्दो राख्नु भयो।
त्यो जनता समाजवादी पार्टी हामीले बनाएको,
तर आधिकारिक त उहाँले पाउनुभयो फेरि।
म त त्यसैले मैले भन्न खोजेको के भने राष्ट्रिय जनता पार्टीको पहलमा तत्कालीन सङ्घीय समाजवादी ध्वस्त भएको अवस्थामा राष्ट्रिय जनता पार्टीको पहलमा जनता समाजवादी पार्टी बनाएको हो। त्यसलाई चाहिँ नि षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ त्यहाँ बहुमत चाहिँ नि नक्कली बहुमत खडा गरेर जुन किसिमबाट पार्टी कब्जा गर्ने प्रयास गरियो, त्यसको हिसाबले हामीले हाम्रो दाबी के हो भने जनता समाजवादी पार्टी हाम्रो दाबी हो। अब लोकतान्त्रिक किन बनाउनु भयो भने हामी लोकतन्त्रवादी नै हौँ, लोकतान्त्रिक पार्टीमा परिपाटीमा विश्वास गर्छौँ र जनता समाजवादी पार्टीबाट नै विभाजितबाट चाहिँ हामीले बनाएकै जनता समाजवादी पार्टीबाट विभाजित भएको हुनाले जनता समाजवादी पार्टी नेपाल नाम राख्यौँ र यो पार्टी चाहिँ डेमोक्रेटिक पार्टी भएको हुनाले हामीले लोकतान्त्रिक पार्टी राख्यौँ।
यो त अब आम मान्छेले त बर्मजियाको पेडा पसल जस्तो भयो, उता पनि समाजवादी छ जनता समाजवादी, यता पनि जनता समाजवादी भन्ने भयो नि त, त्यो प्रश्न गर्ने ठाउँ पनि भयो नि।
त बर्मजियामा पेडे पसल हुन्छ के? बर्मजियामा पेडेको पसल हुन्छ, त्यहाँ त्यो जुल्फी पसल त चल्नेवाला छैन। त्यो नेपालमा त अहिले भर्खर देख्नुभयो नेकपा एमाले समाजवादी भइरहेको छ, हिजो नेपाली काङ्ग्रेस विभाजित भएर नेपाली काङ्ग्रेस लोकतान्त्रिक भयो। त भनेपछि फेरि एउटा बाध्यता के छ भने भइराखेका पार्टी विभाजन जुन अहिले जुन हिसाबले विभाजन भयो त्यो विभाजनमा चाहिँ नि त्यही नामको अगाडि पछाडि केही जोडेर चाहिँ त्यहाँ बनाउनु पर्ने अवस्था रहन्छ। त्यस हुनाले हामीले जनता समाजवादी पार्टी चाहिँ हामीले बनाएको पार्टी भएको हुनाले त्यसलाई चाहिँ नि, तर यो एउटै कुरो के भने यो लोकतान्त्रिक हो, अर्को पार्टी के हो त्यो चाहिँ नि अब जनताले भन्लान्।
भनेको भोलि एकता गर्ने आधार बनाइराखेको हो कि भोलि चाहिँ जसपा उपेन्द्र यादव पक्षसँग एकता गर्ने ठाउँ राखेको हो कि यो भनेर त।
राजनीतिमा यो पार्टी मिल्ने छुटिने भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ नि त्यो स्वाभाविक कुरा हो चाहिँ त्यहाँ। तर मैले के भन्नु हुन्छ नि, एउटै एउटा कुराले तपाईँले गर्नु, हाम्रो पार्टी भनेको जनता समाज पार्टी लोकतान्त्रिक, लोकतन्त्रमा र लोकतान्त्रिक पद्धतिमा विश्वास छ भनेदेखि चाहिँ यो पार्टीमा आउन सक्छन्। अन्य खालको विचारधारा छ भने यो पार्टीमा आउने स्थिति चाहिँ छैन। धन्यवाद।
अनि सरकारमा जान्छ जाँदैन?
सरकार भर्खर त पार्टी बन्दैछौँ। हामीले के भनेको छौँ भने अहिलेको अवस्थामा यो मुलुकको चाहिँ राजनीतिक स्थायित्वलाई र स्थिरताको लागि अगाडि बढाउनुको लागि र पूर्णकाल चाहिँ यो पार्लियामेन्टलाई चलाउनुको निम्ति हाम्रो जे भूमिका हुनुपर्छ हामी रचनात्मक भूमिका गर्न तयार छौँ।
अहिले सत्ता पक्ष कि प्रतिपक्ष?
हामी अब अहिले अब हामीले डिसाइड गर्छौँ, यो सरकारलाई हामीले सहयोग गरेको हौँ, यो सरकारलाई हामीले मत हालेको हौँ, त्यो हिसाबको किताबबाट हामी सत्ता पक्ष नै हौँ र हामीसँग माग मुद्दाको कुरामा के कुराहरू हामीले राखेका छौँ तपाईँलाई थाहा छ। हिजो पनि हामीले चिन्ताएर प्रधानमन्त्रीले भेटेर हाम्रा माग मुद्दाको कुरा गरेका छौँ। माग मुद्दाको सम्बोधनको आधारमा चाहिँ हाम्रो चाहिँ पार्टीसँग सहकार्य, यो सरकारसँग सहकार्य हुन्छ।